घाँटीमा केही अड्के जस्तो हुने, खानेकुरा राम्रोसँग पाचन नहुने, अपचनको समस्या जसलाई अभिपाक भनेर भनिन्छ, त्यस्तै गरेर हृत्कण्ठ छाती घाँटी पोल्ने, मुखबाट अमिलो तितो पानी आउने। नमस्ते, म डाक्टर नमराज पाण्डे। हामीले पेट सम्बन्धी सबै समस्यामा ग्यास्ट्रिक रोग होला भनेर त्यही अनुसार उपचार गरिरहन्छौँ र औषधि पनि आफू खुसी काउन्टरबाट औषधि खाने, दिशा सफा भएन भने दिशा खुल्ने औषधि खाने र ग्यास्ट्रिक कम गर्ने ट्याब्लेटहरू आफू खुसी खाइरहेका हुन्छौँ। तर पेट सम्बन्धी समस्याहरू ग्यास्ट्रिक रोगले भनेर मात्रै हुँदैन। यो दशौँ भिडियो हो है त। अहिले मैले अघि भनेका जस्ता लक्षणहरू चाहिँ अम्लपित्त भन्ने रोगका लक्षणहरू हुन्। त्यो रोग चाहिँ लामो समयसम्म तपाईँलाई अजीर्णको समस्या रह्यो। अजीर्ण भन्नाले सामान्य भाषामा चाहिँ खानेकुरा नपच्ने समस्या हो, तर यो समस्या बढ्दै जाँदा विभिन्न समस्याहरू हुन्छन्। शरीरमा चाहिँ मलको सञ्चय हुन थाल्छ। रोग एकै दिनमा लाग्दैन, थोरै थोरै गरेर शरीरमा मलहरू जम्मा हुन थाल्छन्। त्यसपछि चाहिँ बिस्तारै बिस्तारै रोगको रूपमा देखिने हो। त्यसरी चाहिँ अजीर्णको समस्या चाहिँ लामो समयसम्म रह्यो भने त्यसले गर्दाखेरि विदग्धाजीर्ण जनित चाहिँ अम्लपित्त जुन एसिडिटीको समस्या हुन्छ, त्यस्तो समस्यामा चाहिँ तपाईँले औषधिहरूले चाहिँ केही समय कम भयो जस्तो भए पनि त्यसले चाहिँ पछि लङ टर्ममा चाहिँ तपाईँलाई चाहिँ ती औषधिहरूले चाहिँ काम नगर्ने, पछि गएर समस्या बनिरहने हुन्छ। त्यस्तो चाहिँ अवस्थामा चाहिँ के हुन्छ, लामो समयसम्म चाहिँ अजीर्णको यस्तो खालको समस्या रहिरह्यो, अपचनको समस्या रहिरह्यो भने त्यसले गर्दाखेरि चाहिँ आमदोष जान्छ र त्यसबाट चाहिँ अपक्व रस जुन हो, जसलाई आम रस चाहिँ पित्तसँग जब मिल्छ, त्यो पित्तसँग मिलिसकेपछि त्यसले के गर्छ, शरीरमा चाहिँ दाह अथवा जलन उत्पन्न गर्ने, हातगोडा पोल्ने, मुखका विभिन्न रोगहरू, मुखमा घाउहरू बनिरहने समस्या हुने, त्यस्तै गरेर शिरसुल टाउको दुख्ने समस्या हुने, रिगटा चल्ने, पेट दुख्ने समस्या, खानेकुरा नपच्ने, अमिलो तितो पानी आउने, हृत्कण्ठ छातीघाटीमा जलन हुने समस्याहरू, आलस्य हुने, कमजोरी भइरहने, यस्ता खालका लक्षणहरू लिएर आउँछ। र यस्ता खालका समस्याहरू छन् भने यस्तोमा चाहिँ पित्त दोषको पहिला पाचन गरिसकेपछि त्यसपछि बल्ल एसिडिटीको लागि औषधि खाइयो भने बल्ल यसमा चाहिँ के हुन्छ, तपाईँलाई चाहिँ तुरुन्तै लाभ मिल्न सक्छ। यदि लामो समयदेखि छ भने अलिक लामो समयसम्म पथ्य आहारमा रहने, सँगै औषधि चिकित्सा गर्दा यस्ता खालका लक्षणहरू ठिक भएर जान्छन्। यस्ता खालका लक्षणहरू तपाईँको चाहिँ हेलचेक्राइ गर्दै जानुभयो भने यसले गर्दा पछि चाहिँ छाला सम्बन्धी समस्याहरू, विभिन्न छाला चिलाउने, छालामा चाहिँ रातोपनाहरू त्योहरू चाहिँ बन्दै जाने, यस्ता यावत समस्याहरू, पित्तजनित विभिन्न रोगहरू लाग्न सक्छन्। त्यसले गर्दाखेरि यस्ता समस्याहरू, यस्ता लक्षणहरू छन् भने यसलाई समयमै चिकित्सा गरेर हटाउने क्रिया गर्नुपर्छ। तपाईँले घरमा चाहिँ गर्न सक्ने भनेको यसमा चाहिँ कषाय तिक्त मधुरा भन्छ, भनेको चाहिँ तपाईँले पित्त दोषलाई शमन गर्ने खालका, कषाय भनेको टर्रो होइन, तिक्त भन्नाले तितो खालका, जस्तो लौका, घिरौला, करेला, परवल होइन, यस्ता खालका रसयुक्त तरकारीहरूको सेवन। त्यस्तै गरेर चाहिँ मधुरा भनेपछि गुलियो खालको सामान्य आहारमा चाहिँ रहने र डाक्टरलाई भेटेर चाहिँ समयमा यसको चाहिँ चिकित्सा गरेर यो रोगलाई हटाउने क्रिया गर्नुभयो भने तपाईँलाई पछि गएर अन्य उपद्रवहरू, अन्य रोगहरू लाग्न पाउँदैनन्। धन्यवाद।